किन रोकियो मङ्गोल मूलवासीहरूको र्याली? सन् 2023 अक्टोबर 12 मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तको विशेष अधिवेशनमा के भएको थियो? लुम्बिनी प्रान्तको विशेष अधिवेशनको र्याली किन रोकियो? के मङ्गोलको र्याली अभद्र शैलीमा निकालिएको थियो? जान्नको लागि हामीसँगै जोडिनुहोला। गएको वर्ष सन् 2023 अक्टोबर 12 मा लुम्बिनी प्रान्तको विशेष अधिवेशन घोषणा सभा कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रम नवलपरासी जिल्लाको परासी बजारबाट र्याली निकालेर त्यही बजारको एउटा स्कुलमा कार्यक्रम सम्पन्न गर्ने निधो भएको थियो। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो जस्ता नारा लगाएर अगाडि बढ्दै गर्दा र्याली अगाडि बढ्न दिइएन। मूलवासीहरूले सभ्यताका साथ र्याली निकाल्दै गर्दा केही झुण्डहरूले र्याली बिथोल्ने काम गरे। उनीहरू कसैको हातमा ढुङ्गा थियो भने कसैको हातमा भाला र ती जमातले बोकेको झण्डाहरूमा हिन्दूको प्रतीक हनुमानको चित्र भएको देखिएकोले ती जमात हिन्दूवादी हुन् भन्ने प्रष्ट हुन्छ। नेपाल लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भएको मुलुक भएकै कारणले कुनै पनि दल वा सङ्गठनले अरूको धर्म संस्कारमा आँच नआउने गरी आफ्नो धर्म संस्कारको जगेर्ना र हक अधिकारको निम्ति आवाज उजागर गर्न पाइन्छ। लुम्बिनी जस्तो भगवान बुद्ध जन्मिनु भएको भूमिमा हिन्दूहरूको नारा लगाउने एकल नस्लवादी, एकल धर्म लाद्ने सोच राखेका जमातहरूलाई मूलवासीहरूले एउटा गतिलो जवाब दिएका छन्। शान्तिपूर्वक भगवान बुद्धले सिकाउनु भए जसरी ती झडपबाट पन्छिँदै विवेकको प्रयोग गरेर अन्तमा रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 12 प्रगति नगर तमु समाज हलमा करिब 3 बजे कार्यक्रम सुरु गरेर 6 बजे समापन भएको थियो। यसबाट के प्रष्ट हुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन बलले होइन, बुद्धि र विवेकले अगाडि बढिरहेको छ।